नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि। विदेशबाट दैनिक 500 जनाको मात्रै उद्धार हुने, काठमाडौँमै क्वारेन्टाइनमा बस्नुपर्ने। सरकारले अब दैनिक अधिकतम 500 जना नेपालीलाई मात्रै विदेशबाट उद्धार गरेर स्वदेश ल्याउने भएको छ। मंगलबारको मन्त्री परिषदको बैठकले सरकारले अनुमति दिएर सम्बन्धित देशमा रहेको कूटनीतिक आयोगको सिफारिसमा दैनिक 300 जना मात्रै र वैदेशिक रोजगार कल्याणकारी कोषबाट खर्च बेहोर्ने गरी दैनिक 200 जना गरी दैनिक अधिकतम 500 नेपाली स्वदेश ल्याउने गरी उडान गर्न अनुमति दिएको छ। यसरी देश फर्किएका नेपालीलाई काठमाडौँमै तोकिएको स्थानमा क्वारेन्टाइनमा राख्ने, संक्रमण मुक्त भएको प्रमाणित पछि मात्रै घर पठाउने निर्णय भएको छ। क्वारेन्टाइनको व्यवस्था काठमाडौँका 3 जिल्लामा गर्नेछन्। स्वदेश फर्किएको 5 देखि 7 दिनभित्रमा पीपीआर परीक्षण गर्ने र संक्रमण मुक्त भएको पुष्टिपछि मात्रै घर पठाउने व्यवस्था गर्न पनि मन्त्री परिषदले निर्देशन दिएको छ। थप 638 जनामा कोरोना संक्रमण पुष्टि। मंगलबार नेपालमा थप 638 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 10,562 जनाको परीक्षण गर्दा 638 जना संक्रमित भेटिएका छन्। मंगलबारको अनुसार कोरोना भाइरसको कुल संक्रमित संख्या 23,948 जना पुगेका छन्। मंगलबार 171 जना डिस्चार्ज भएका छन्। कोरोना नियन्त्रणमा सरकारको भूमिका कमजोर। नेपालमा दोस्रो व्यक्ति कोरोना भाइरस संक्रमण पुष्टि हुन साथ लकडाउन सुरु भयो। मुखैमा आएको यासी समेत रोकियो। एकाएक जनजीवन ठप्प भयो। सीमामा हजारौं मानिसहरू अल्पत्र परे। हजारौं मानिसहरू सयौं किलोमिटर हिँडेर सुरक्षित ठाउँमा पुगे। एक्कासी यति धेरै आतंक फैलायो कि मानव कोरोनाले सखापै पार्न लागेको छ। मानिसहरू अत्यावश्यक काम बिना घरबाट बाहिर निस्किएनन्। मानिसहरू मानिससँग मानिस ठोकिने सडक समेत सुनसान भए। सरकारले गरेको आग्रह नागरिकले खुरुखुरु पालना गरे। कोरोना भाइरस नियन्त्रणका लागि त्यही मौका सुन्दर थियो। सरकारले सामान्य कसरत गरेको भए भाइरस नियन्त्रणका लागि त्यत्तिको उपयुक्त समय न त अहिले छ न त अब कहिले आउनेछ। अब त निकै कसरत नगरी कोरोना भाइरस नियन्त्रणमा नआउने पक्का भइसकेको छ। त्यो पनि ठूलो जनधनको क्षति बेहोरेर सहज रूपमा भाइरसलाई काबुमा राख्न सक्ने अवस्था हुँदाहुँदै पनि सरकार चुक्यो, जसको पीडा अहिले आम नागरिकसँगै सिंगो देशले भोगिरहेको छ। आधारभूत तहमै प्रभावकारी काम। आधारभूत तहमै प्रभावकारी काम। विश्वमा जति देश भाइरसलाई काबुमा राखेका छन् उनीहरूले संक्रमणको आधारमा चरणमै सुझबुझका पूर्ण ढंगले काम गरेका छन्। चाँडो पहिचान र एकजनाबाट अर्कोमा सर्न रोकेर नै भाइरस नियन्त्रणमा लिएको छ। कोरोना भाइरसलाई काबुमा राखिरहेको न्युजिल्यान्डले हेरौं, त्यहाँ महामारीको सुरुवातको चरणमा नै आवश्यक सुरक्षात्मक कदम चालिएको छ। लकडाउन र सीमा बन्दसँगै संक्रमित पहिचान र अलग्याउने काम प्रभावकारी रूपमा गरेको कारण न्युजिल्यान्डमा बितेको 100 दिनमै नयाँ संक्रमित भेटिएका छैनन्। चीनसँगको लामो सीमा भएको मंगोलिया र चीनसँग सीमा जोडिएको दक्षिण कोरियाले चीनसँगको लामो सीमा भएको मंगोलिया र चीनसँग सीमा जोडिएको दक्षिण कोरियाले पनि समयमै सही काम गरेर अहिलेसम्म सम्भावित महामारी रोकेको छ। दक्षिण कोरियामा परीक्षण र संक्रमितलाई अलग्याउने कामलाई आक्रामक बनाएरै संघारमै आएको उच्च जोखिमलाई रोक्न सक्यो। मंगोलियामा एकदमै छिटो विद्यालय बन्द गरिए, अन्तर्राष्ट्रिय यात्रामा प्रतिबन्ध लगाइए र मास्क लगाउने तथा हात धुने व्यवहारलाई सुरु चरणमै अपनाइयो। सीमित स्रोत साधनको प्रयोग गरेर मंगोलियाले अत्यन्तै धेरै सफलता पाएको। नेतृत्वको आडम्बरले संक्रमणको चपेटा। कोरोना भाइरसको फैलावट नियन्त्रण गर्न सम्बन्धित देश नेतृत्वको निकै धेरै भूमिका खेलेका छन्। कम्युनिस्ट शासन रहेको चीनमा लकडाउनको पालना, स्वास्थ्य कर्मी सम्बन्धी मापदण्डको पालना, स्वास्थ्य सामग्रीको गुणस्तरीय, महामारीका बेला हुन सक्ने अनियमितता रोक्ने जस्ता काममा निकै प्रभावकारी भए। उच्च तहको नेतृत्व नै फिल्डमा गएर प्रभावकारी काम गरे। चीनले जसरी ठूलो संकटलाई व्यवस्थापन गर्यो, न्युजिल्यान्ड र दक्षिण कोरिया लगायतका देशहरू पनि कोरोनाको फैलावटमा नियन्त्रणमा आउनुको मुख्य कारण नेतृत्वको कुशलता नै हो। तर जहाँ जहाँ नेतृत्व त्यसलाई व्यवस्था गरे त्यहाँ संकट गहिरिएको। अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसलाई चाइनिज भाइरस भन्दै उडाइरहे। कहिले मास्कको विरोध गर्ने त कहिले अमेरिका बन्द हुने देश होइन भन्ने अनि कहिले विश्व संगठनसँगका विरुद्धमा लागिरहेका कारण त्यहाँ भाइरस नियन्त्रणको प्रभावकारी काम भएन। त्यसैको कारण अहिले अमेरिकामा विश्वको सबैभन्दा धेरै प्रभावित देशको सूचीमा छ। ब्राजिलको हालत पनि त्यही हो। ब्राजिलमा राष्ट्रपति जाइनर बोल्सोनारोले कोरोना भाइरसलाई सामान्य रुगाखोकीको संज्ञा त्यहाँ लकडाउन विरुद्धमा हजारौं सहभागीलाई र्याली भयो। अहिले ब्राजिल विश्वको प्रभावित देशको सूचीमा दोस्रो नम्बरमा छ। भारतमा पनि उच्च नेतृत्वको कोरोना भाइरसलाई संवेदनशील रूपमा नलिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। नेपालमा पनि नेतृत्व नै मुख्य कारक। नेपालमा पनि कोरोना भाइरस अहिलेको अवस्थामा पुग्न सुरुवाती चरणमा गरिएको कमजोरी र नेतृत्वमा गरेको व्यवस्थाको मुख्य देखिन्छ। सरकारले लकडाउन गर्दा र नागरिकको पहिचान चरणमा धेरै हदसम्म पालना पनि गरे, तर त्यो बेला न त परीक्षण प्रभावकारी भयो न त मानिसलाई अलग्याउने काम नै भयो। बरु सरकार स्वास्थ्य सामग्री खरिददेखि विभिन्न काममा अनियमिततामा मुचिएको चर्चा भइरह्यो। ठेक्का लगाउने र तोड्ने, कमसल सामग्री ल्याउने, विश्व स्वास्थ्य संगठनले अस्वीकार गरेको आरटीटी विधिको परीक्षणमा अल्झिने जस्ता काम सरकारबाट भयो। सरकार र उसका आसपासमा मानिसहरू आफ्नो कमजोरी सुधार्नको सट्टा बचाउन लागिरहे। लकडाउन गरेको पहिलो चरणमा अन्तर्राष्ट्रिय सीमा नाका बन्द गरिए। भारतबाट नेपाल आउन चाहने धेरै मानिस सीमामा रोकिए। यदि त्यही समयमा उनीहरूलाई नेपाल ल्याएको भएमा त्यति बेलाको भारतमा संक्रमण धेरै फैलिसकेको पछिल्लो चरणको जस्तो धेरै संक्रमित आउँदैन थिए। भारतबाट आएकालाई सरकारले समयमै परीक्षण र अलग्गै काम प्रभावकारी रूपमा गर्न सकेन। त्यसैका कारण अहिले ठूलो संकटको मुखमा देश रहेको छ। देशमा ठूलो संकट छ। यही बेलामा सत्तारूढ दलभित्र भागभण्डाको राजनीतिक सुरु भयो। त्यसको प्रभाव सरकारको काम पर्यो र कोरोनाको समुदायमा घुस्ने मौका पायो। नेतृत्वमा भएका यिनै कमजोरीका साथै प्रधानमन्त्रीले नेपालीमा रोग प्रतिरोधात्मक क्षमता भएको कोरोनालाई पचाउने जस्ता हास्यात्मक कुरा गरिरहेकाले कोरोनालाई फैलिन सहजै भयो। प्रधानमन्त्रीले बेसार पानी कोरोना रोक्ने प्रतिरोधी क्षमता बढी भएको कारण कोरोनासँग त्यति डराउनु पर्दैन जस्ता अभिव्यक्ति दिएपछि मातहतको संयन्त्र पनि त्यही गल्ती परिचालन भयो। गर्नुभएको धेरै काम भएन। लामो लकडाउनका कारण अर्थतन्त्र तहस नहस र मानिसहरूको गाँस नै टुट्ने अवस्था आएपछि सरकारले लकडाउन खोल्यो। 3 महिना लामो लकडाउन खोल्दा सरकारले भने पछिल्लो अवस्था थियो। न त प्रभावकारी परीक्षण, न त मानिसलाई अलग्याउने काम, पूर्व तयारी। यसको ज्वलन्त उदाहरण संघीय राजधानी रहेको काठमाडौँ संक्रमितहरू निर्बाध रूपमा प्रवेश गर्ने र परीक्षण गरेर संक्रमण पुष्टि भएको मानिस समेत हराउनु हो। मानिसको स्वाब लिएर परीक्षण हुन्छ। संक्रमण पुष्टि भएपछि तत्कालै उसलाई अलग्याउनु, उसँगको सम्पर्कमा आएका मानिसहरूको पहिचान गरी परीक्षण गर्नु पर्थ्यो। तर संक्रमण पुष्टि भएका कतिपय मानिस संक्रमणमै छैनन्। सरकारले कन्ट्याक्ट सिटमा कमजोरी गरेको कारण यस्तो हुन पुगेको हो। अहिले थोरै मानिस हुँदा पनि त्यो अवस्था छ भने संक्रमितको संख्या बढ्दै गएको के होला? नेपालमा कोरोना भाइरस अहिलेको अवस्थामा ग्रुपमा नागरिकको स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्नु पनि एउटा कारण त हो, तर ठूलो समस्या सरकार अथवा उच्च नेतृत्वमा आएको हो। सुरुवाती चरणमा लकडाउन गर्दा सरकारलाई धन्यवाद दिँदै मापदण्ड पालना गरेका नागरिक, त्यसपछि सरकारले प्रभावकारी काम गर्नु, लकडाउनमा छाक टिकेकालाई उचित राहत दिनु, अनियमितताका घटना सार्वजनिक भइरहनु तथा सत्तारूढ दल सरकार ढाल्नसम्मको खेलमा लाग्नुको कारण निराश भएर बाहिरिएका छन्। नेपालमा बढेको संकट, भाइरस समुदायमा फैलिनु, सरकार अझै संवेदनशील बन्नु, प्रधानमन्त्री स्वयं भाइरस रोक्ने रणनीतिको सट्टा विभिन्न विवाद कुरा समय चर्चा गरेर बस्ने जस्ता कारण हाम्रो आगामी दिन निकै पीडादायक हुने संकेत देखिएको छ। अहिले आम नागरिक पनि डराउन छाडेका छन्। कतिपय बाध्यताले रोजीरोटीका लागि सडकमा निस्किएका छन्। यसले संकट झनै फैलिने जोखिम छ। लकडाउनलाई खुकुलो पारेपछि फेरि भाइरस फैलिन थालेका Australia, Spain, France, Greece, German लगायतका देशहरू जस्तै नेपाल पनि अहिले जोखिमको अवस्थामा पुगेको छ। सार्वजनिक गाडी चलाएर विद्यालय समेत सञ्चालनको तयारी जुटेको सरकार अब फेरि यी तयारी रोक्नुपर्ने अवस्थामा पुगेको छ। यसको कारक लकडाउनको बेला प्रभावकारी काम गर्न नसक्नु हो। अबको दिन के गर्ने त? उचित खोप र उपचारको लागि भरपर्दो औषधि उपलब्ध नहुँदासम्म संक्रमणलाई फैलिन नदिन नै एक मात्र उपाय हो। यसको लागि सरकारले आधारभूत चरणमै प्रभावकारी काम गर्नु पर्थ्यो, तर विवादै विवादमा फस्दै गएर प्रभावकारी काम हुन सकेन। अब भने सरकार जिम्मेवारी भएर प्रस्तुत हुनुपर्छ। यसको लागि परीक्षण, पहिचान, अलग्याउने कामलाई नै सरकारले उच्च प्राथमिकतामा राखेर काम गर्नुपर्छ। जनजीवन ठप्प पारेर समस्याको निकास खोज्नु अब धेरै ढिला भइसक्यो। सुरुका केही महिना बन्द गर्दा नै त्यो हुनुपर्थ्यो। अब पनि बन्द गरेर समाधान खोजियो भने मानिस भोकभोकै कारण नियमित उल्लङ्घन गर्न बाध्य हुन्छन्। त्यसैले सरसाना क्षेत्र धेरै समय बन्द गर्दै भाइरसलाई नियन्त्रण लिन प्रभावकारी काम हुनुपर्दछ। अब आम मानिस न्यू नर्मलमा। भाइरसको फैलावट रोक्नका लागि आम मानिसहरू न्यू नर्मलमा जानुपर्ने। अब कोरोनाको भरपर्दो खोप र औषधि उपलब्ध नहुँदासम्म घरबाट बाहिर निस्किन साथ मास्क लगाएर कहिले नबिर्सनु। आफू बाहेक अरू कसैलाई संक्रमित ठोक्ने र कम्तीमा 2 मिटर दूरी कायम हुनुपर्दछ। हरेक पल्ट अनुहार छुनु अघि साबुन पानीले राम्रोसँग हात वा गुणस्तरीय सेनिटाइजर प्रयोग गर्नुपर्छ। भेला तथा भोज भतेरमा जाने हुन, घरमा पाहुना बोलाउने र आफू पाहुना जान लायक काम रोक्नु पर्दछ। खाना सधैँ घरमा वा धेरै विश्वास लागेका ठाउँमा मात्रै खानुपर्छ। यी काम गर्न सहज भए पनि अबको यस्तो विकल्प छैन। बिस्तारै बानी हुँदै जान्छ र विज्ञहरूले भनेको जस्तो खोप उपलब्ध भएपछि वा समाजमा धेरै मानिसहरूमा संक्रमण भएपछि बन्ने एन्टिबायोटिक बनेर भाइरस सामान्य बन्दै गएपछि पूर्ववत जीवनमा फर्कने कुरा त छँदैछ। जीवनशैलीलाई व्यवस्थित बनाउँदै र यसको डर घटाउँदै लगेर हामी यो महामारी विरुद्धमा जित निकाल्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा तपाईलाई धन्यवाद। मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हामीसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साइडमा आएको बेल आइकनलाई दबाएर हामीसँग जोडिनुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।